नमस्कार, जीके क्वेसन एन्सरको अर्को अङ्कमा यहाँहरूलाई स्वागत छ। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा हेरौँ, तल दिएका मध्ये सबैभन्दा अग्लो हिमाल कुन हो, सही छुट्याउनुहोस् भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन ए धौलागिरी, बी मनास्लु, सीमा रहेको छ चोयु र डीमा रहेको छ मकालु। तल दिएका मध्ये सबैभन्दा अग्लो हिमाल कुन हो? ल कमेन्ट गर्नु त, तपाईँलाई के लाग्छ यसको सही उत्तर? यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी मकालु। नेक्स्टमा हेरौँ प्रश्न नम्बर 2 मा, बाघ संरक्षण उद्देश्यको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज तल दिएका मध्ये कुन हो? बाघ संरक्षण उद्देश्यको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज तल दिएका मध्ये कुन हो भनिएको छ। अप्सन हेरेर कमेन्ट गर्न नभुल्नुहोला। हामीसँग अप्सनमा रहेको छ अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, बी बाँके राष्ट्रिय निकुञ्ज, सी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र डीमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। बाघ संरक्षण उद्देश्यको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो त? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी बाँके राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 3 मा हेरौँ, सर्वोच्च अदालतको स्थापना तल दिएको मध्ये कुन मितिमा भएको हो? सर्वोच्च अदालतको स्थापना तल दिएको मध्ये कुन मितिमा भएको हो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सनको आधारमा कमेन्ट गर्न नभुल्नुहोला। अप्सन ए विक्रम सम्वत 2013 जेठ 8मा, विक्रम सम्वत 2011 जेठ 8मा, विक्रम सम्वत 2008 जेठ 8मा र डीमा रहेको छ विक्रम सम्वत 2007 जेठ 8मा। सर्वोच्च अदालतको स्थापना तल दिएको मध्ये कुन मितिमा भएको भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 2013 जेठ 8मा नेपालमा सर्वोच्च अदालतको स्थापना भएको। नेपालको संविधान अनुसार तीनवटै तहको साझा अधिकारहरू कतिवटा उल्लेख गरिएको छ? नेपालको संविधान अनुसार तीनवटै तहको साझा अधिकारहरू कतिवटा उल्लेख गरिएको छ भनिएको छ। कसले संविधान पढ्नु भएको छ? अप्सन हेरेर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 9वटा, बी 13वटा, सी 15वटा र डीमा रहेको छ 17वटा। नेपालको संविधान अनुसार तीनवटै तहको साझा अधिकारहरू कतिवटा उल्लेख गरिएको छ भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी 15वटा। प्रश्न नम्बर 5मा हेरौँ, नेपाललाई 77 जिल्लामा विभाजन गर्दा तत्कालीन प्रधानमन्त्री को थिए? नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए भनिएको छ। अप्सनको आधारमा कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ Pushpa Kamal Dahal Prachanda, B Sushil Koirala, C Sher Bahadur Deuba र डीमा रहेको छ केपी शर्मा ओली। नेपाललाई 77 जिल्लामा विभाजन गर्दा तत्कालीन प्रधानमन्त्री को थिए? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी शेरबहादुर देउवा। अगाडि हेरौँ, मानव बसोबासको आधारमा तल दिएका अप्सनमध्ये सबैभन्दा कम जनसङ्ख्या भएको महादेश कुन हो? मानव बसोबासको आधारमा तल दिएका मध्ये सबैभन्दा कम जनसङ्ख्या भएको महादेश कुन हो भनिएको छ। चारवटा अप्सन रहेका छन्। अप्सनको आधारमा आफ्नो सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ अस्ट्रेलिया, बी दक्षिण अमेरिका, सी उत्तर अमेरिका र डीमा रहेको छ युरोप। मानव बसोबासको आधारमा तल दिएका अप्सनमध्ये सबैभन्दा कम जनसङ्ख्या भएको महादेश कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए अस्ट्रेलिया। यस्तै प्रश्न नम्बर 7 मा हेरौँ, तल उल्लेखित मध्ये कुन नाच गुरुङ समुदायमा प्रचलित नाच हो? तल उल्लेखित मध्ये कुन नाच गुरुङ समुदायमा प्रचलित नाच हो भनिएको छ। अप्सनको आधारमा आफ्नो सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ साकेला नाच, बी सेलो नाच, सी घाटु नाच र डीमा रहेको छ तरवार नाच। तल उल्लेखित मध्ये कुन नाच गुरुङ समुदायमा प्रचलित नाच हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी घाटु नाच। नेक्स्टमा हेरौँ, विश्व इतिहासमा पुनर्जागरणको सुरुवात कुन देशबाट भएको हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। विश्व इतिहासमा पुनर्जागरणको सुरुवात कुन देशबाट भएको हो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सनको आधारमा आफ्नो सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ फ्रान्सबाट, बी अमेरिकाबाट, सी बेलायतबाट र डीमा रहेको छ इटालीबाट। विश्व इतिहासमा पुनर्जागरणको सुरुवात कुन देशबाट भएको भनिएको छ? आफ्नो सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी इटालीबाट। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको ट्रफी कहिले सार्वजनिक गरियो? नेपाल प्रिमियर लिग पहिलो संस्करणको ट्रफी कहिले सार्वजनिक गरियो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सनको आधारमा आफ्नो सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन ए 2081 मङ्सिर 10मा, बी 2081 मङ्सिर 20मा, सी 2080 मङ्सिर 10मा र डीमा रहेको छ 2080 मङ्सिर 20मा। नेपाल प्रिमियर लिग पहिलो संस्करणको ट्रफी कहिले सार्वजनिक गरियो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए 2081 मङ्सिर 10 गते। आजको अन्तिम तथा दशौं प्रश्नमा रहेको छ, विश्व भूगोलको महासागरमध्ये दोस्रो गहिरो महासागर कुन हो भनिएको छ। विश्व भूगोलको महासागरमध्ये दोस्रो गहिरो महासागर कुन हो? हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सनको आधारमा आफ्नो सही उत्तर कमेन्ट गरेर बताउन नभुल्नुहोला। अप्सन एमा रहेको छ आन्ध्र महासागर, बी सुमेरु महासागर, सी हिन्द महासागर र डीमा रहेको छ कुमेरु महासागर। विश्व भूगोलको महासागरमध्ये दोस्रो गहिरो महासागर कुन हो भनिएको छ। आउनु यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ हिन्द महासागर। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। धन्यवाद।